आज मिति 2083 साल जेठ महिना 7 गते बिहिबार, रुद्र नामको संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ईस्वीय सम्वत 2026 मे 21 तारिक। आज ज्येष्ठ मास पुरुषोत्तम महिना अर्थात् मलमासको शुक्ल पक्ष पञ्चमी तिथि दिउँसो 2:16 छ भनेदेखि तत्पश्चात षष्ठी तिथि प्रारम्भ हुनेछ। नेपाल सम्वत 1146 अनलाद्वा पञ्चमी। कर्कट राशिमा चन्द्रमा रहेको छ। पुनर्वसु नक्षत्र 9:53 पछि तिष्य नक्षत्र, गण्डयोग, बालवकरण। आज सूर्य उदय बिहान 5:14 हुनेछ भनेदेखि सूर्यास्त साँझ 6:48 हुनेछ। अब सुरु गरौँ आजको राशिफल। मेष राशि, पारिवारिक झमेलाका कारण मन अशान्त हुनेछ। दिनमा आफू एक्लो भएको महसुस हुनेछ। आर्थिक कारोबार गर्दा विशेष ध्यान पुर्याएर मात्र कारोबार गर्नुहोला। शिव भगवानको स्मरण गरी कार्य गर्दा उन्नतिको योग बढ्नेछ। वृष राशि, दिन प्रेममय तरिकाले बित्नेछ। दिनको सुरुवात समय सुखमय भए तापनि दिनको उत्तरार्ध समयमा धननाशको योग छ। सूर्यनारायण भगवानको उपासना गरी काम गर्दा सफलता मिल्नेछ। व्यापारिक कार्य गर्दा उत्तम योग बन्नेछ। दिन सामान्य नै रहला। मिथुन राशि, चोटपटक भय दुर्घटनाको योग छ। धनार्जनको विशेष योग छ। पितृको उपासना गरी कार्य गर्दा राम्रो हुन्छ। व्यापारिक क्षेत्रमा कार्य बाधा योग भए तापनि व्यापार घाटाको योग परेको छैन। अनेक स्थानबाट हौसला कमाइनेछ। मन शान्तिमय तरिकाले रहला। कर्कट राशि, धार्मिक क्षेत्रमा मन जानेछ। जग्गा जमिन तथा व्यापारिक कार्यबाट सफलता प्राप्त हुनेछ। पशुपक्षीमा रुचि बढ्नेछ। स्वास्थ्यले साथ नदिए तापनि प्राकृतिक क्षेत्र अवलोकन गर्ने सुअवसर प्राप्त हुनेछ। दिन सुखमय तरिकाले बित्नेछ। सिंह राशि, धन सम्पत्ति प्राप्तिका लागि पछि परिन सकिन्छ। रोगले सताउन सक्छ। शरीरमा आलस्यता बढ्नेछ। मनलाई बलवान बनाएर काम गर्दा उत्तम हुनेछ। दिनको उत्तरार्ध समयमा नसोचेको स्थानबाट प्रतिकूलता सफलता मिल्नेछ। कुलदेवताको स्मरण गरी कार्य गर्नुहोला, उचित फल प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि, कर्मक्षेत्रमा निष्ठावान भइनेछ। आफन्तजनको सहयोगले धेरै सफलता मिल्नेछ। सन्तान सुख प्राप्त हुने योग देखा परेको छ। आत्मीयजनको भेटघाटले दिन सुखमय बन्नेछ। फलामजन्य वस्तुबाट बचेर काम गर्नुहोला। दिन उल्लासमय रहला। तुला राशि, स्वास्थ्यमा समस्या देखा पर्नेछ। पानीबाट विशेष जोगिएर कार्य गर्नुहोला। अचल सम्पत्ति जोडिने योग परेको छ। नयाँ काम गर्ने सोच बढ्नेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ। मन शान्ति बनाएर कार्य गर्दा धेरै सफलता प्राप्त होला। वृश्चिक राशि, धन धान्यताको आय आर्जनको क्षेत्र बढ्नेछ। पारिवारिक सुख प्राप्त हुने योग छ। धर्म कर्मका विषयमा सोच बढ्नेछ। दिनान्त समयमा छोटो दूरीको यात्रा समेत होला। समग्रमा दिन सुखमय रहनेछ। धनु राशि, धेरै कमाउने सोचले धेरै क्षेत्रमा लगानी गर्दा आफू घाटामा परिनेछ। मन अशान्त रहनेछ। दुःख पीडाको योग परेको छ।
दुखद समाचारले मन व्यथित बनाउनेछ। जिम्मेवारी बोधताको कमी देखिएको छ। मकर राशि, आफ्नो इमान्दारिताको परिभाषा समाजलाई उदाहरणको रूपमा दिन सकिनेछ। परिवारमा कलह बढ्न सक्छ। कार्य गर्दा देवीको उपासना गरी काम गर्नुहोला, सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा प्रबल विकासको योग परेको छ। यात्राको योग देखिन्छ। कुम्भ राशि, अनेक सोचका कारण दिन निराशाले बित्नेछ। कार्य सम्पादनबाट पछि परिन सकिन्छ। रोगले सताउन सक्छ। फलामजन्य वस्तुबाट सावधान रहेर कार्य गर्नुहोला। मनलाई कठोर पारी कार्य गर्दा अवश्य फल प्राप्त होला। मीन राशि, धर्म कर्ममा रुचि बढ्नेछ। शारीरिक तन्दुरुस्तताले मन शान्त रहनेछ। आय आर्जनको क्षेत्र बढ्नेछ। मान सम्मान प्राप्त गर्ने योग परेको छ। पुरानो साथी सङ्गीसँग भेट होला। आज म अग्निशरण देवाचार्य श्री कृष्ण गौतम हजुरहरूलाई आजको दिन कस्तो रहनेछ भन्ने जानकारी साथसाथै म पनि बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मां सद्गमयः, तमसो मां ज्योतिर्गमयः, मृत्युमाम् अमृतं गमयः। मेरो फोन नम्बर 9862359839। मेरो अफिस ज्योतिष कार्यालय जयबागेश्वरी मन्दिरबाट पशुपति मन्दिर जाने बाटोमा रहेको छ। 1 नम्बर गेटबाट जयबागेश्वरीतिर आउँदा समेत मेरो कार्यालय हजुरहरूले अवश्य पनि देख्न सक्नुहुनेछ। जय हो, हरि ओम, जय श्रीमन नारायण।